डिडिसीको घिउ विदेश जाने कुरासँगै त्यसको प्याकेजिङ र गुणस्तरको विषयमा धेरै प्रश्न आएका छन्। हामी यो भिडियोमा तपाईलाई दुबई जान लागेको घिउको नयाँ प्याकेजिङ सहितको जानकारी दिँदैछौँ। नेपालको डिडिसीको यो घिउ अब दुबईको बजारमा तपाईहरुले किन्न सक्नुहुनेछ। नेपालबाट डिडिसीले 600 किलो घिउ दुबईका लागि पठाएको छ। हामी यस सम्बन्धी थप विवरण यो भिडियोमा देखाउँदैछौँ। डिडिसीको घिउको यो बट्टा सिसाको छ। क्युआर सहितको आकर्षक प्याकेजिङ तपाईले दृश्यमा देख्न सक्नुहुन्छ। घिउ पठाउने क्रममा हामी त्रिभुवन विमानस्थलको भन्सार कार्यालयमा पनि पुगेका थियौँ। अब यहाँको दृश्य हेरौँ। डिडिसी तपाईले अब नेपालका माटहरूमा मात्र होइन, विदेशका माटहरूमा पनि देख्दै हुनुहुन्छ र किन्न सक्नुहुनेछ। तपाईलाई डिडिसी विदेशमा पनि पाइन्छ, अर्थात् नेपाली उत्पादन विदेशमा पनि पाइन्छ र किन्न पाइन्छ भन्ने यो समाचार देख्दै गर्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
यो अहिले चाहिँ यो दुबईको लागि पठाउन हामीले पठाइरहेका छौँ। पक्कै पनि ती क्षेत्रमा, ती ठाउँहरूमा चाहिँ हाम्रो नेपालीहरूको एउटा समुदाय बाक्लो उपस्थिति छ, जसमा चाहिँ यो डिडिसी ब्रान्डसँग, डिडिसीका उत्पादनहरूसँग अलरेडी उहाँहरू चाहिँ फेमिलियर परिचित हुनुहुन्छ। भनौँ न, हाम्रो नेपालीहरू चाहिँ आफ्नो घर फर्किँदाखेरि, देश फर्किँदाखेरि यहाँबाट एज अ सोभिनियर के गिफ्ट आइटमको रूपमा चाहिँ यहाँबाट यो याक चिज जस्तो घिउ यी लगायत यस्ता उत्पादनहरू चाहिँ केही सानो क्वान्टिटीमा केही लिएर जाने र सानो केही व्यावसायिक रूपमा पनि केही गरिरहने गतिविधिहरू हिजो पनि थियो। तर अहिले विशेष गरी कमर्सियली नै त्यहाँको डिपार्टमेन्ट स्टोरहरूमा आम ती क्षेत्रका आम उपभोक्ताहरूलाई समेत तपाईँको बिक्री वितरण गर्ने गरी चाहिँ यसरी लान खोजिएको यो पहिलो कन्साइनमेन्ट गरिएको र यो विशुद्ध रूपमा चाहिँ त्यहाँ एउटा कमर्सियल एक्सटेन्सन हो, एउटा डिडिसीको एउटा व्यावसायिक बजारको विस्तारको रूपमा चाहिँ हामीले यो विदेशमा पनि निर्यात गर्ने चाहिँ जमर्को गरेका हौँ।
अब उहाँ दुबईमा किनेर खाँदाखेरि नेपालमा पर्ने जस्तै मूल्य पर्छ कि यसको लागत चाहिँ ढुवानीको हिसाबले बढ्ने हुन्छ?
अब यहाँको उत्पादन हाम्रो अब भनौँ न त्यहाँको आयातकर्ताले यहाँबाट हामीसँग गरेको खरिद, त्यहाँको आफ्नो लोकल ट्रान्जेक्सन, आफ्नो कस्टहरू हुन्छ। तर पक्कै पनि हामी अब त्यहाँको नै नेपाली उपभोक्तासँग नै यो फेमिलियारिटी, यो कमर्सियल एक्टिभिटिज गर्ने भएकोले चाहिँ त्यहाँ सहुलियत दरमा नै उपलब्ध गराउने गरी चाहिँ त्यसको मूल्य तय गरिएको छ।
हाम्रो चाहिँ दुबई स्थित चाहिँ मातृभूमि जेनरल ट्रेडिङले बिक्री वितरण गरिरहेको छ।
कहाँ छ यसको?
यसको चाहिँ यो रिगामा र सोनापुरमा आफ्नो आफ्नै आउटलेट छ र उहाँहरूको चाहिँ विभिन्न दुबईभरिका विभिन्न मुख्य सहरहरूमा चाहिँ डिस्ट्रिब्युटरहरू पनि हुनुहुन्छ र उहाँहरू चाहिँ यो 3 वर्षदेखि अरू उत्पादनहरू पनि नेपालको उत्पादनहरू लगेर बिक्री वितरण गरिराख्नु भएको छ। त्यही सन्दर्भमा यो घिउ पनि त्यही नेटवर्क च्यानलबाट, त्यही नेटवर्किङबाट जाने हो।